थापाथली सुकुम्बासी बस्तीमा एक महिना अगाडि डोजर चल्यो। डोजर चलेपछि भग्नावशेष बनेको सुकुम्बासी बस्तीसँगै छेउमा देख्नुहुन्छ यी भकारीहरू हेर्न सक्नुहुन्छ।
त्यो भकारीको मुनि त्यो 7वटा सिँढी छ त्यहाँ, यस्तो ओर्लिने खुड्किला, त्यहाँ मुनिबाट पानी बग्थ्यो, कलकल कलकल कल पानी बग्थ्यो।
सफा पानी
त्यस्तो छ, त्यस्तो त कहाँ देख्ने अब त,
अहिले बगिरहेको बागमती हेर्न सक्नुहुन्छ र अस्ति हटाएको थापाथली सुकुम्बासी बस्ती र पर यी घरहरू देख्नुहुन्छ पल्लो छेउमा। त्यो ठाउँसम्म खोला बग्छ भन्दाखेरि तपाईँलाई विश्वास नलाग्न सक्छ दर्शकवृन्द।
सबै कथा हुन्छ। अब यस्तो पनि थियो र भन्ने हुन्छ। यो खोला हो, त्यो सडक छैन हो, त्यो सडकदेखि यता सबै खोला, यो पर्खालदेखि जम्मा यता खोला, अरू कुरा नगरौँ। अरू यो पर्खाल,
उताको पर्खाल भकारी हुन्थ्यो रहेछ नि, भकारी खोइ।
यो त्यो भकारी तल त्यो पिपलको बोटसम्म मात्रै हो।
थापाथली सुकुम्बासी बस्ती छेउकै सडकमा देखिने यी भकारीहरू कुनै बेला खोला छेउको डिल थिए दर्शकवृन्द।
यही हो खोलो, खोलो यही हो।
ए यो खोला
यो पछि यो बाटो खोलो हो।
झप्लाङ झप्लाङ आएर नुहाउँथेँ, नुहाउने ठाउँ मेरो यहीँ हो। 47 सालसम्म त मैले नुहाएकै हो। एक दिन नुहाउँदा के भयो भनेदेखि यहाँनिर नुहाउला, त्यहाँबाट यत्रो यत्रो लिँड बग्न थाल्यो घुँडको, यो 47 सालमा।
कति सालतिरको कुरो हो?
अनि 47 औ बल गर्नु हुँदैन, यो फेरि जिउमा रोगसोग लाग्छ, नुहाउनु छोडिदिएँ।
तर जब बस्तीहरू बढ्यो, सुकुम्बासी बस्तीले यो ठाउँ कब्जा गरेसँगै खोलाको आकार खुम्चियो र बर्खासँगै खोलाहरू घर घरमा पस्न थाले।
2 वर्ष अगाडिको बाढी पनि मैले देखेँ यहाँ, किनभने यो बाटोभन्दा माथिका घर एक तल्ला डुबेको थियो।
ओहो
भनेपछि खोलाले आफ्नो रूप त लिन्छ बेला बेलामा, होइन? अब खोला हो, खोलालाई रोक्न सक्ने त कोही छैन। सडकभन्दा पनि माथिको घरहरू एक तल्ला डुबेको अवस्था थियो र मन्दिर मभन्दा बराबरको माटो, म बराबरको माटो मन्दिरमा पसेको थियो।
ओहो।
भनेपछि अब खोलाले आफ्नो ठाउँ लिन्छ नै।
अब बागमती पहिले जस्तै खुलेर बग्न पाउँछ कि पाउँदैन, यो पनि सबैको चासोको विषय बनेको छ। अब थापाथली सुकुम्बासी बस्ती हटाएसँगै अथवा अन्य सुकुम्बासी बस्ती हटाएसँगै त्यहाँबाट खोला बग्नेछ या पार्क बन्नेछ, त्यो पनि चासोको विषय बन्नेछ। कति सालसम्म चाहिँ यहाँ खोला ठुलो भएर स्वच्छ भएर बग्थ्यो यो बस्तीहरू आउनुभन्दा अगाडि?
अब यो बस्तीभन्दा आउनुभन्दा अगाडि यो खोला हो, त्यो सडक छैन हो, त्यो सडकदेखि यता सबै खोला, यो पर्खालदेखि जम्मा यता खोला, अरू कुरा नगरौँ। अरू यो पर्खाल,
उताको पर्खाल भकारी हुन्थ्यो रहेछ नि, भकारी खोइ।
यो त्यो भकारी तल त्यो पिपलको बोटसम्म मात्रै हो। त्योभन्दा माथि यता 5वटा भकारी आउँछ।
यहाँतिर चाहिँ छोप्या हो
त्यो छोपियो भयो, अहिले लामो कुरा चाहिँ नगरौँ। अब यहाँ म भएसम्म चाहिँ यो बाढी चाहिँ यति आउँथ्यो कि यति आउँथ्यो कि समुद्रै जस्तो भएर आउँथ्यो बर्खामा।
पहिला।
पहिला हामी पौडी खेल्थ्यौँ त्यति बेला, पौडी खेल्थेँ म 10, 11, 12, 11 सालसम्म त म पौडी खेल्थेँ नि।
पौडी।
त्यो पछि चाहिँ 35, 36 साल यो बागमतीमा पहिले धारो थिएन, यो टोलवासीमा काहीँ पनि धारो थिएन होइन, इनार सिनार थियो, कसैको घरमा जान्दिने थियो। खै बागमतीको पानी खानेको, नुहाउने, लुगा धुने सबै यही बागमती हो, सबै।
त्यही त, अर्कै रमाइलो थियो कि त्यतिखेर।
एक रमाइलो नि त्यो बेला बागमती। अब योभन्दा अझ यो योसम्म माथि थियो, माथि हाइट यति थियो। यो पछि बालुवा झिक्दा झिक्दा मात्रै गहिरो यस्तै यो गहिरो गहिरो भएको यति, अब अहिले गहिरो आएको नत्र यति हो।
ए गहिरा पछि गहिरो
कञ्चन पानी ठुलो यो
ठुलो हेर्दाखेरि। अनि यो
असार साउन भदौ असोजसम्म चाहिँ त एकदम राम्रो देखिन्थ्यो नि पानी।
कति सालदेखि चाहिँ अलिअलि यो खुम्चिँदै खुम्चिँदै बस्ती बढ्दै गयो?
यो बस्ती त 46
46 सालपछि।
सालदेखि जब यो बौला दल आयो नि, बहुदल हो, त्यही दल आएपछि यो किनार किनारबाट सबै घर बनाए, अनि ढल सबै ल्याएर मिसाए, अनि यो बागमती दुर्गन्ध भएर गएको।
त्योभन्दा अगाडि सफा पानी, खाने पानी।
यसो 47 सालसम्म, 38 सालसम्म त पानी खाने नै थियो। 46 साल 47 सालसम्म त मैले नुहाएकै हो। एक दिन नुहाउँदा के भयो भनेदेखि यहाँनिर नुहाउला, त्यहाँबाट यत्रो यत्रो लिँड बग्न थाल्यो घुँडको, यो 47 सालमा।
कति सालतिरको कुरो हो?
अनि 47 औ बल गर्नु हुँदैन, यो फेरि जिउमा रोगसोग लाग्छ, नुहाउनु छोडिदिएँ यहाँ बागमती। नत्र म त्यतिसम्म झप्लाङ झप्लाङ आएर नुहाउँथेँ। नुहाउने ठाउँ मेरो यहीँ हो, यही ठाउँ।
यो ठाउँ हेर्नुहोस्, यो ठाउँमा नुहाउनुहुन्थ्यो अहिले। अब त्यस पछाडि बिस्तारै बिस्तारै बस्ती बढ्दै गयो, सुकुम्बासी बस्ती त धेरै पछि आयो होइन?
यो गाउँवासी चाहिँ सबभन्दा पछाडि यिनीहरू आएको। 45 सालमा त्यहाँ शङ्खमूलमा आयो, सु'कुम्वासी त्यो नानी मैया दाले ल्याएर राखेको, अनि
सु'कुम्वासी तत्कालीन मेयर साहब ऊ बेलाका।
उसले ल्याएर राखेको हो। अनि यहाँ पछि कसले ल्यायो, त्यहाँबाट तल बस्यो। यो सबभन्दा पछाडि आएको पनि यही हो।
ए अब यति बेला चाहिँ बा अब त्यो बस्ती पनि हटाएको छ बालेन सरकारले, उतापट्टि भकारीहरू पनि देखिया छ। अब जनताले चाहिँ के भन्छन् भने चासो छ के, अब सरकारले चाहिँ खोलै त्यो भकारीसम्म लग्दै हुन्छ भन्ने छ एक थरी, एक थरी चाहिँ होइन, त्यहाँ पार्क बनाएर खोलालाई अलिकति गहिराएर त्यो भकारीलाई भकारी रहन दिउँ भन्छन्।
भगाइदिएको।
के खासमा के गर्दा ठिक होला बा?
अब त्यति पानी चाहिँ अब आउँदैन पार, त्यही 2-4 दिन हो, 1-2 दिन हो र 2-4 घन्टा हुन्छ।
पोहोर जस्तो आयो भने
पहिले पहिले तपाईँको यो बाढी आउँदाखेरि 7 दिन 15 दिनसम्म एक नास पानी हुन्थ्यो है।
ए
अब अहिले त बर्सात पनि कम भयो, जङ्गलमा पानी परेपछि त एकै सबै आउँथ्यो नि। अब त घरै घर सिमेन्टी सिमेन्टीले रोकिसक्यो।
हो
त्यो पानी त्यो मन्दिर जमिनमा जान पाएन नि, जान नपाएपछि त पानी कहाँबाट आउने? मूल फुट्ने भने यत्रो यत्रो मूल फुट्थ्यो, अहिले मूल फुट्ने भने छैन, त्यसैले पानी चाहिँ नि आउँदैन। अब यो चाहिँ नि पार्क बनाउँदै राम्रो हुन्छ, पार्क राम्रो।
पार्क बनाउने, खोलाले फेरि त्यो पार्क बिगारिदियो भने जस्तो अस्ति त यहाँसम्म पनि यति यति
अब त कहिले कहिले त आउँछ, त्यो आउँदैन भन्न सक्दैन। अब अलिकति त्यो उताको यता आएछ, त्यसले गर्दा यहाँनिर साँघुरो पनि भएको हो। यो साँघुरो छ 1-2 दिनको लागि, अब सहनुपर्छ।
यो खोला माथिदेखि पुरै ठुलो आकारमा बग्थ्यो,
पुलै। अब यो खोला छ नि, यो धोबीखेला भन्ने, यो धोबीखेला पहिले माथि उताबाट माथिबाट बग्थ्यो।
उताबाट बग्थ्यो हो।
त्यो 22 सालमा त्यताबाट यता आयो, त्यसले ठाउँ लिन सक्यो, यहाँबाट नै बगेको थियो। अहिले हुँदा हुँदा त्यहाँबाट बग्न भयो।
यो बस्ती हटाए नि बा, सु'कुम्वासी बस्ती नेपाल सरकारले हटाए, कस्तो गरे?
अब यो सु'कुम्वासी भन्ने नाउँमा त्यो शुक्लावासी हो, यो अपभ्रंश भएर सु'कुम्वासी भन्न आएको यिनीहरूलाई होइन।
कति हुकुमवासी थिए?
यो पहिले त सिक्किमकै कतातिरबाट सिक्किमवासी भनेर चाहिँ नि झापामा ल्याएर राखेको, झापातिर ल्याएर राखेको, महेन्द्र सरकारको पालामा ल्याएर है।
ए
उहाँ राख्दाखेरि त्यहाँबाट त्यो अपभ्रंश गर्दा गर्दै सु'कुम्वासी भनेर खोलातिरमा सबै ल्याएर राख्न थाले।
पहिला शुक्लावासी थिए,
यो पहिले त यसको नामाकरण सिक्किमवासी, सिक्किमवासी।
शुक्ला पाहाडका बा सिक्किमवासी। अब यो भकारीको बारेमा चाहिँ के थाहा छ तपाईँलाई? त्यो भकारीको मुनि के छ?
त्यो भकारीको मुनि त्यो 7वटा सिँढी छ त्यहाँ, यस्तो ओर्लिने खुड्किला, त्यहाँ मुन्दिरबाट पानी बग्थ्यो।
ए
त्यो ती मुन्दिरबाट त्यहाँबाट पानी बग्दाखेरि हामी चाहिँ नि खानासाना खायो, यो बत्ती सत्ती थिएन, बिजुली बत्ती थिएन, अँध्यारो भए पनि जुन लागेको बेला टन्न गएर बस्ने, 5-7 जना साथी बस्ने, त्यो भकारीमा मजासँग बस्ने, राति 10 10:30सम्म बस्ने, बत्ती नभए पनि अँध्यारो आनन्द आउँथ्यो, कलकल कलकल कल पानी बग्थ्यो।
सफा पानी
त्यस्तो त कहाँ देख्ने, अब त आउँदैन त्यस्तो पानी।
अहिले धारामा नि आउँदैन त्यस्तो। अनि त्यो चेनहरू पनि छ अरे तल हो बा?
अब त्यो चेन चाहिँ किन राखिदिएको भने बाढी आएको बेला मान्छेलाई नुहाउनुलाई सजिलो हुन्छ, त्यो समातेर झ्वाम्लाको झ्वाम्ला सुहाउनु भयो, नभए त बगाएर लैजान्छ नि, त्यसमा समातेर नुहाउने।
बाढी आउँदा नि नुहाउँथे,
बाढी आउँदा नि नुहाउँथ्यो नि,
पानी फोहोर आउँथ्यो होला नि त अलिकति।
कहाँ बाढी आयो बेला 1-2 दिन चाहिँ नि धमिलो पानी आउँछ, त्यहाँ सफा हुन्छ, त्यो पनि त्यो बालुवाको त्यस्तो मात्रै, अब त्यस्तो हुँदैन।
हजुर।
हामी त त्यस्तोमा नुहाउने अनि पुस्ने, त्यो बालुवा त गइहाल्थ्यो नि।